नगरे भए कसरी हुन्थ्यो? हामीले गरेर भएको, अब पनि हामी गर्छौँ। उहाँले जोड दिनलाई के भने कुनै पनि हालतमा गर्छौँ भन्नका लागि अब हामीले नगरे पनि हुन्छ भनेर, नगरिकन कसरी हुन्छ? नगरी हुँदैन। अब हामीले अरू कसैलाई दोष लगाउने, कसैको टाउकोमा जिम्मेवारी फालेर उम्किने, त्यो हामीसँग ठाउँ छैन। हामीले अब एकतालाई सफल पार्ने बाहेक अर्को बाटो छैन। अस्ति मैले हाम्रो संयोजन समितिको बैठकमा भने, हामी यो ठाउँमा पुगिसक्यौँ, अब त मेरो जुत्ता मिलेन त्यसकारण लाउँदैन भन्ने ठाउँ छैन। जुत्ता मिलेन भने खुट्टा अलिक तातको गरेर पनि मिलाउनु। जुत्ता मिलेन मात्रै होइन, अब त खुट्टा तासेर पनि मिलाउनु पर्छ, तर अब अर्को बाटो छैन। हामी त्यो बिन्दुमा पुगिसक्यौँ। हामीले देशका अगाडि प्रतिबद्धता जनाइसक्यौँ, अब यो भएन त्यो भएन भन्ने ठाउँै छैन। र म भन्न चाहन्छु, अघि उहाँले तीनटा सूत्र शब्दहरू भनिसक्नु भएको छ, असमानता, विभेद आदिको अपमानको बीचमा एकता हुँदैन। सम्मान, समानता, समदारी, त्यसका आधारमा एकता हुन्छ। हामी हिंसाको बाटो आजको नेपालको आवश्यकता होइन। हिंसाको बाटोमा जाँदैन नेपाल, जान हुँदैन। कतिपय तत्त्वहरू स्वार्थका लागि, लाभका लागि, अनि यसो धमिलो पानी जस्तो कतै बग्यो भने ढोक्सा थाप्ने हिसाबले क्रान्तिका गफ। योभन्दा ठुलो क्रान्ति के हुन्छ? कम्युनिस्टको सरकार कि क्रान्तिले के ल्याउँछ त? के ल्याउँछ? के चाहिँ कम्युनिस्टको सरकार बाहेक ल्याउने के? कम्युनिस्टको सरकार ल्याउने होला, जनताका लागि काम गर्ने सरकार ल्याउने होला, जनताका लागि काम गर्ने नीति कार्यक्रम ल्याउने होला, जनताका निम्ति बजेट बनाउने होला, जनताका निम्ति सुशासन ल्याउने होला, भ्रष्टाचार नियन्त्रण गर्ने होला। कि क्रान्ति गरेर अर्थ ल्याउनुहुन्छ? बाटा बनाउने होला, बिजुली निकाल्ने होला, शिक्षामा सुधार गर्ने होला, स्वास्थ्यमा सुधार गर्ने होला, अस्पताल बनाउने होला, विश्वविद्यालय बनाउने होला, जीवनलाई उपयोगी हुने शिक्षा दिने होला। अब फेरि गर्ने क्रान्ति भनेको के? के गर्ने? त्यो क्रान्तिले के गर्छ? त्यसको गन्तव्य के? त्यसकारण यो हामी बहुत स्पष्ट छौँ। शान्तिपूर्ण ढङ्गले जननिर्वाचित निर्वाचनको माध्यमबाट प्रतिस्पर्धात्मक बहुदलीय राजनीतिक प्रणालीको माध्यमबाट अगाडि बढ्ने हो। प्रतिस्पर्धात्मक बहुदलीय राजनीति, अरू बाटो छैन। निषेधको होइन, प्रतिस्पर्धाविहीन होइन, र शान्तिपूर्ण प्रतिस्पर्धात्मक बहुदलीय राजनीति, जननिर्वाचित राजनीति, संघीय लोकतान्त्रिक गणतन्त्रात्मक प्रणाली, लोकतन्त्रका आधारभूत मूल्य मान्यताहरू, शक्ति पृथकीकरणको सिद्धान्त, स्वतन्त्र न्यायालय, पारदर्शी आर्थिक क्रियाकलाप, स्वच्छता, भ्रष्टाचारको अन्त्य, सुशासन। प्रशासन र सरकार भनेको मालिक र शासक होइन, जनताको सेवा गर्ने, जनताका अधिकारको रक्षा गर्ने, विकासका निम्ति संयोजनकारी ढङ्गले जनतालाई अधिकार सम्पन्न बनाउन कसरी योजना बनाउने, कसरी संयोजनकारी भूमिका दिने, योजना नीति कार्यक्रम त्यसरी बनाउने, जनतालाई गोलबन्द गरेर नेतृत्व गर्ने, त्यो काम हो सरकारको। त्यसकारण हिजोको मान्यता होइन, आजका जनताका समस्या ती समाधान गर्न सरकार केन्द्रित हुनुपर्छ। हो, यो अहिले बनेको कम्युनिस्टको जनताको सरकार त्यसका निम्ति बन्यो। यो यसै बाटोबाट, यो लोकतान्त्रिक बाटोबाट, पारदर्शिताको बाटोबाट, सुशासनको बाटोबाट नै प्राप्त हुन्छ। यो हाम्रो विश्वास हो। यही विश्वासमा हामी एकताबद्ध भएका छौँ, यही बाटोमा हामी एकताबद्ध भएका छौँ। हामी एकताबद्ध भएको बाटो यो हो। यसमा अन्यल खडा गर्न, अधिनायकवादतर्फ जाने भयो भन्न, एउटा पार्टीको नेताले भनेको भनेर कमेन्ट आएको मैले हेरेको छु, कति साँचो कति झुटो थाहा छैन, तर अधिनायकवाद सुरु भइसक्यो। प्रधानमन्त्रीका विरुद्ध कोही बोल्न पनि लेख्न पनि डराउने अवस्था छ। सञ्चार माध्यमले त बोल्दै बोल्दैन, लेख्दै लेख्दैन। पत्याउनुहुन्छ तपाईँहरू? पत्याउनुहुन्छ? प्रधानमन्त्रीका विरुद्ध लेख्न डराउँछन् अरे, फेरि भन्न कसरी सक्या? नेपालका पत्रकारहरूलाई यत्रो अपमान गर्न आँट कसरी आयो? छक्क लाग्छ। नेपालको प्रेस जगतको यत्रो अपमान गर्ने हिम्मत कसरी भयो होला? तर मान्छेले गति नै छोडेपछि के जे बोले पनि हुन्छ। हामी यसमा एकताबद्ध भएका छौँ। राष्ट्रियताको सवालमा हामी एकताबद्ध छौँ। छिमेकीहरूसँग सुमधुर सम्बन्ध राख्छौँ। हामी हाम्रो देशका हितलाई सर्वोपरि राख्छौँ। हाम्रो सार्वभौम सत्ता, हाम्रो स्वाधीनता, हाम्रो भौगोलिक अखण्डता यसमा तलमाथि हुन दिँदैन। र स्वाधीनता भन्ने, स्वतन्त्रता भन्ने, तर स्वाधीनताको प्रयोग गर्न नसक्ने निरीहता होइन, यथार्थमा स्वाधीनताको प्रयोग गर्ने र राष्ट्रिय हितहरूको रक्षा र सम्वर्धन गर्ने। राष्ट्रिय हितको रक्षा र सम्वर्धन गर्दा हामीले सधैँ भन्ने गरेका छौँ, राष्ट्रिय हित भनिरहँदा न्यायोचित हुनुपर्दछ, अन्तर्राष्ट्रिय सन्धि सम्झौता मूल्य मान्यता अनुसार हुनुपर्दछ। इन्टरनेसनल अब्लिगेसनका पक्ष, उत्तरदायित्वका पक्ष, भविष्यप्रतिको पक्ष समेतलाई हेर्नुपर्छ राष्ट्रिय हितहरूको कुरा गरिरहँदा। यसर्थ।